सम्पादक साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र अन्य महानुभावहरू, सबभन्दा पहिले त म हाम्रा अगाडि आइरहेका तिहार त प्रारम्भ भइ नै सक्यो। तिहारको सन्दर्भमा नेपाल सम्बतको नयाँ वर्ष 1146 को सम्बन्धमा, छठको सन्दर्भमा, सबै चाडहरूको सन्दर्भमा यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले यहाँहरूलाई सञ्चार माध्यमहरूको माध्यमबाट त सुनि पनि रहेको छु, पढि पनि रहेको छु, हेरि पनि रहेको छु। यहाँहरूका दृष्टिकोणहरूको जानकारी मलाई अलिकति छ नै, तर पनि मैले फेरि पनि यहाँहरूका कुरा प्रत्यक्ष सुन्न, यहाँहरूका लगाई, यहाँहरूका विश्लेषणहरूका निष्कर्षहरू प्रत्यक्ष सुन्न पनि चाहेको र मैले आफ्ना कुराहरू पनि यहाँहरूलाई भन्न पनि चाहेको हुँ। पहिले अलिकति मेरा मूल्यहरूको बारेमा, मान्यताहरूको बारेमा, मेरा आदर्शहरूको बारेमा एकदम संक्षिप्तमा भन्न चाहन्छु। त्यसो भएपछि अलिक सजिलो होला। म देशमा समृद्धि ल्याइनु पर्दछ, समानता ल्याइनु पर्दछ, शान्ति सुव्यवस्था विश्वसनीय ढङ्गले स्थापना हुनुपर्दछ, कायम गरिनुपर्दछ र मान्छेले सबैले आफ्नो जिउ, धन, अधिकार, सम्पत्ति सबै कुराको सुरक्षा हुनुपर्दछ। त्यो सुरक्षाको प्रत्याभूति हरेक मानिसमा हुनुपर्दछ र हाम्रो समाज हरेक व्यक्तिले डिग्निफाइड लाइफ, डिसेन्ट लाइफ, एउटा सम्मानजनक जीवन बाँच्न पाउनुपर्छ। म सुनेर अलिअलि आश्चर्यचकित पनि भएको छु। म प्रधानमन्त्री हुँदा पत्रकारहरू कसैले अघि मैले लेखेको लेखको बापतमा विषयमा हमला गर्ला कि भनेर फलाकफुलुक हेरेर हिँड्नुपर्ने, डराउँदै हिँड्नुपर्ने, लेख्नभन्दा अगाडि सेल्फ सेन्सरसिप गर्नुपर्ने, आफैले आफूलाई रेस्ट्रिक्सन गर्नुपर्ने, त्रसित भावले गाइडेड हुनुपर्ने अवस्था थिएन भन्ने म दाबी गर्छु। त्यो थिएन। अहिले साथीहरूलाई म फेरि सरकारमा फर्किन्छु कि भन्ने चिन्ता छ, किनभने त्रास छ नि मनमा। के भनेको अलिकति मेरो बौद्धिकताले अलि भ्याउँदैन, यो के भनेको हो कुरो। शान्ति सुव्यवस्था थियो, भङ्ग भएछ। निर्धोकको वातावरण थियो, त्रासदीपूर्ण छ। देश विकासको बाटोमा अगाडि बढ्दै थियो, सार्वभौम सत्ताको संरक्षण गरेर अगाडि बढ्दै थियो, त्यो भताभुङ्ग भएको छ, अस्थिरतामा गएको छ, अनिश्चयमा गएको छ। अब मेरो वफादारिता कसैलाई मन परे पनि नपरे पनि यस देशप्रति मेरो वफादारिता छ, यस देशका जनताप्रति मेरो वफादारिता छ, मानव जातिप्रति मेरो वफादारिता छ। त्यसकारण अघि मैले भनेका मेरा मूल्य मान्यताहरू मेरा निष्ठाका विषय हुन्। मन पर्नु नपर्नु बेग्लै कुरा हो, व्यक्तिगत चोइसको कुरा हो। त्यसो भएर म तिनै मान्यताहरू अनुसार देश, जनता, मानव जाति, त्यसका लागि समृद्धि, त्यसका लागि सुखका प्यारामिटरहरू स्थापना गर्नुपर्छ भनेर ठान्ने, मान्ने र त्यसका निम्ति काम गर्ने मान्छे हुँ। त्यसैका निम्ति काम गरेको छु। मैले देशलाई अगाडि बढाउनका निम्ति काम गरेको छु, डेमोक्रेसी ल्याउनका निम्ति काम गरेको छु, शान्ति स्थापनाका निम्ति काम गरेको छु। कसैले हिंसा मचाउँदा जतिसुकै जोखिम भए पनि त्यति बेला पनि कसैको साथ पाइन्छ कि पाइँदैन भन्ने भन्दा पनि सत्य के हो त्यसमा हिँडेको छु र असत्यको विरोधै गरेको छु। ज्यान जोखिममा राखेरै विरोध गरेको छु र मेरो सिद्धान्त, मेरा नीति र मेरो व्यवहार अहिले पनि बदलिएको छैन, त्यसैमा छु। अरूले आत्मालोचना गरे, सम्पादकज्यूहरूले पनि गर्नुभयो होला। अशान्तिको वातावरण बनाएकोमा, हिंसा भड्किने वातावरण बनाएकोमा पक्कै पनि रियलाइज गर्नुभएको होला भन्ने ठान्छु म। प्रोभोकेसन जुन गर्नुभएको थियो, सबैलाई भन्दैन, केहीले, जसले गर्नुभएको थियो म उसैले सम्झिनु होला भन्ने ठान्छु। पक्कै पनि हेर त दम्भ भन्नुहुन्छ, हेर त अहङ्कार भन्नुहुन्छ। यो अहङ्कारको कुरा होइन, सत्य बोल्ने मेरो बानी छ। 23 र 24 गतेको आन्दोलन मान्नुहुन्न भन्नुहुन्छ, म तीन पार्टमा हेर्छु त्यसलाई। जेनजीहरू भ्रममा पारिए, धोका दिइए, जे जे गरेर भए पनि जेनजीहरू तयार भए, विरोध प्रदर्शनका लागि तयार भए र उनीहरूका एकदम खुलस्त तीनटा माग थिए। भ्रष्टाचार नियन्त्रणको माग, सुशासन कायम हुनुपर्छ भन्ने माग र रोकिएका सामाजिक सञ्जालहरू खुलाइनुपर्छ भन्ने माग, तीनटा थिए। यहाँहरूले मौका मिलेन होला उहाँहरूलाई सुझाव दिन कि के भयो, उहाँहरूले प्रधानमन्त्रीको राजीनामाको माग पनि गर्नुभएको थिएन। कहाँनिर छुट्यो म जान्दिनँ, तर प्रधानमन्त्रीको राजीनामाको माग थिएन, उहाँहरूका तीनटा माग थिए। म तिनै कुराका लागि लडिरहेको थिएँ। अचानक बन्द गरिए भन्नु, 1.5 वर्षदेखि हामी व्यवहार गरिरहेका थियौँ। सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्ने सामाजिक सञ्जाल अनुत्तरदायी हुन पाइँदैन, उत्तरदायी भएर चलाइनुपर्छ र यहाँ दर्ता गरिनुपर्छ, यो सार्वभौम देशमा दर्ता गरिनुपर्छ। हामीले विभिन्न पटक मौखिक, लिखित, पत्राचार सबै गरेका थियौँ। हामीले टिकटक बन्द गऱ्यौँ, उसले तुरुन्त दर्ता गर्यो, सबै नियमनमा मान्छु आउँछु भन्यो। जसले मानेन, कसै गर्दाखेरि मानेन र कर तिर्दिन भन्छ, हिसाब देखाउँदिन भन्छ, दर्ता तिम्रो देशमा गर्दिन भन्छ, हाम्रो संविधान कानुन तपाईँले मान्नु पर्यो नि त भन्दा तिमीहरूको संविधान कानुन मान्दिन भन्छ भने राष्ट्रको स्वाभिमान हुँदैन। हाम्रो नयाँ पिँढीलाई सम्झाउनुपर्छ, राष्ट्रको स्वाभिमान कदर गर्न सिक्नुहोस्।
बुझ्नुहोस्, एकछिनको सजिलो होइन, अलिकति आदत लागेकै छ। म हत्तपत्त आदतमा पर्दिनँ, हत्तपत्त कुनै आदतमा पर्दिनँ, कुनै चिजको पनि म एडिक्ट हुन्न। र खानेकुरा होस्, पिउने कुरा होस्, तान्ने कुरा होस्, चेप्ने कुरा होस्, उडाउने कुरा होस्, जेसुकै गर्ने कुरा होस्, मेरो कुनै त्यस्तो आदत त्यो म त्यति आदत पर्न दिन्न। ऊ कसैको आदत बन्या हुन्छ। तर देशभन्दा ठुलो, देशको सार्वभौम सत्ताभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो मेरो आदत हुँदैन। मैले आदत छ भने पनि त्यो कुरा हाम्रो नयाँ पिँढीलाई हामीले बताउनु पर्दछ। र यो स्थायी कुरा होइन, यो एकछिनको अस्थायी कुरा हो। र सघन वार्ता भइरहेको थियो। यसले पत्र लेखेर दर्ता गर्छु भनिसकेका थियो, अरूले पनि दर्ता गर्ने सिलसिला थियो। हामीलाई केहीले नराम्रो कुरा सुनाएर हामी अलिकति उत्तेजित भयौँ, तर त्यस्तो होइन रहेछ, हामी दर्ता गर्छौँ नै भनेको थियो। दर्ता गर्ने प्रक्रियामा उनीहरू गइराखेका थिए। त्यसै बेला त्यो मागसहित प्रदर्शनमा युवा नयाँ पिँढीका भाइ बहिनीहरू निस्किए। त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन, विरोध होइन, म समर्थन गर्छु। कतै विरोध गरेको तपाईँहरूले देख्नुभएको भए, सुन्नुभएको भए, जेनजीका नाममा भएको आन्दोलन बेठिक छ भनेको सुन्नुभएको भए एउटा कुरा हुन्थ्यो। तर जब नयाँ बानेश्वरको पल्लो छेउमा एभरेस्ट अगाडि ब्यारिकेड तोड्नका निम्ति भटभटे मोटरसाइकलवाला, त्यो भटभटे चाहिँ अरू साधारण मोटरसाइकलवाला होइन, जसको एउटा टिम छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। टिओबी लगायतका अहिले पछि देखिँदैछन्, पछि चिनिँदैछन्। अब अहिले त कस्तो छ भने सकली नकली नकली सकली हुन्छ। कुनै काम साँच्चै गर्यो भने त्यो कहिले त्यो सुटिङ भइदिन्छ, कहिले रियल घटना भइदिन्छ। के बनाउनु पर्छ त्यसलाई? भिडियोले खिचेको, भिडियो क्यामेराले खिचेको सुटिङै भने पनि भयो। अब त्यो गरेर हामीले हेरेका छैन, अनि सुटिङ भनेको छ, नक्कली भनेको छ। नक्कली हतियारको सुटिङ कुनै फिल्म तयार हुँदै थियो नेपालमा? म त्यतापट्टि जान चाहन्न। त्यस्ता खालका मान्छेहरू आएर ब्यारिकेड तोड्ने कुराको उद्यम उनीहरूले सुरु गरेपछि जेनजीहरूले माइकिङै गरेर भने हाम्रो आन्दोलन सफल भएको छ, सिद्धियो, अब फर्क्यौँ। फर्किए जेनजी भनिएका हाम्रा भाइ बहिनीहरू फर्किए र केहीलाई तिनै तत्त्वहरूले छेकेर घेरेर फेरि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडितिर लगे। त्यहाँ जानबाट रोक्ने कुरामा जस्तो तयारी सधैँ हुन्थ्यो त्यसपल्ट त्यो तयारी देखिएन। अब विद्यार्थीहरूले केही गर्ने कुरा छैन, 6-7 हजार 10,000 विद्यार्थी जम्मा हुने हुन्। त्यसपछि उनीहरूले हामी त्यहाँ रोक्छौँ, उनीहरूले छोड्छन्, शान्तिपूर्ण जुलुस हुन्छ भन्ने ब्रिफिङ मलाई 22 गते राति मैले मेरो दोस्रो विधान महाधिवेशन सकेपछि गएर सुरक्षा समितिको बैठक बोलाएको थिएँ र त्यस बैठकमा उहाँहरूले त्यही कुरा भन्नुभएको थियो। त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति केही पनि छैन भन्ने ब्रिफिङ भन्नुभएको थियो। तर पछि 23 गते अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अब यो एउटा च्याप्टर यो भयो, 12 12:30 बजेसम्मको 1 बजेसम्मको नयाँ बानेश्वर माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म जेन्जीहरूको शान्तिपूर्ण आन्दोलनको एउटा चरण भयो। त्यसपछि मुठभेड, धक्कम धक्का आदि इत्यादि छेकछाक गरेर विद्यार्थी त्यहाँ लिएर जाने कुरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि, र केही समयपछि गोली चल्ने कुरा र साधारणतया शान्ति सुव्यवस्था कायम गर्न खटाइएका प्रहरीहरूसँग त्यो गोली, त्यो बन्दुक चाहिँ नि हुँदैन, त्यो गोली त्यस्तो हुँदैन। अब कुनै विशेष टास्क फोर्स राख्नु, कुनै चिजको सेक्युरिटीका लागि टास्क फोर्स राख्नु र त्यहाँ हुनु त्यो बेग्लै कुरा होला। सडकमा शान्ति सुव्यवस्था कायम गर्नका लागि त्यस्तो एसएलआर जस्ता बन्दुकहरू दिएको हुँदैन, गोलीगट्टा त्यसरी दिएको हुँदैन। मैले सुने गोली चल्यो। मैले तत्काल गृहमन्त्रीजीलाई सोधेँ के भएको, मैले गोली चलेको सुने। विद्यार्थी भाइ बहिनीहरूको, युवाहरूको शान्तिपूर्ण आन्दोलनमा किन गोली चल्यो भने रबरको गोली चलेको रहेछ भन्ने उहाँले मलाई पछि जवाब दिनुभयो। त्यसपछि एकछिनमा केही विद्यार्थीहरू 2 जना कि 4 जना विद्यार्थी मरे भन्ने सुनेपछि म अत्यन्त दुखित भएँ। के भएर विद्यार्थी त्यहाँ मारिनुपर्ने के परिस्थिति परिहाल्यो? कति प्रहरीले उनीहरूलाई ब्लक गर्यो, कतिले छेक्यो, कतिले रोक्यो, उनीहरू किन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उनीहरू आएनन्, घुसपैठ भयो। त्यसपछिको च्याप्टर, दोस्रो च्याप्टर, मैले अघि 3 च्याप्टर भनेको थिएँ, दोस्रो च्याप्टर 23 गतेको दोस्रो च्याप्टर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभन्दा अगाडि दोस्रो च्याप्टर भयो। त्यो मेरो विचारमा 23 गते 24 गतेको विभत्स आगजनी, तोडफोड, लुटपाट आदिको एउटा तयारी थियो। त्यो गर्नै पर्ने कुराका लागि एउटा आवेश उत्तेजनाको वातावरण ल्याउनु पर्ने अवस्था थियो। त्यसै कारण उनीहरूले त्यो गरेको हुनसक्छ। को को संलग्न छ म जान्दिनँ। मैले 23 गते नै 23 गतेको गोलीकाण्डको छानबिन गर्नका लागि न्यायाधीशको नेतृत्वमा आयोग गठनको मन्त्री परिषदको बैठक राति नै बसेर घोषणा गरिसकेका थिएँ। छानबिन गर्नै पर्छ, यो असाधारण कुरा भयो भनेर त्यसलाई हतियार बनाएर त्यसै न्युमा भोलिपल्ट तयारी। त्यो निष्पक्ष आयोगबाट छानबिन गरिनुपर्छ, पहिले नै फलाना फलानालाई समाउनुपर्छ, जुनै हालतमा थुन्नुपर्छ। तिनलाई अहिले केपी ओली थुनामा नपर्ला कि भन्ने डर छ, समाउन नसकिएला कि भन्ने डर छ, धेरैलाई डर छ। त्यो एकजना सम्पादक साथीले भन्नुभयो कि फेरि तपाईँहरू नै फर्किएर आउनुहोला कि भन्ने डर छ जनतालाई भन्नुभयो। जनतालाई केपी ओली फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त। अनि भोट नहालेपछि त आउँदैन होला। म त जेन्जीको आन्दोलन भनेर तोडफोड आगजनी गरेर आउने मान्छे त होइन। फेरि गजब के छ भने म 73 वर्षको भएँ, शेख हसिनालाई 75 वर्षकी बुढी मान्छे भनेर बुढी भनेर हटाइयो र फ्रान्सबाट 85 वर्षका जेन्जी युवा खोजेर ल्याएर शासक बनाइयो। त्यो चाहिँ राम्रो रमाइलो भएको छ। फेरि उहाँ बुढो हुनुभएको छैन। उहाँले बोल्दाखेरि पनि भन्नुभयो, धेरै ठाउँमा मैले उहाँलाई भेटेको छु, संयुक्त राष्ट्रसङ्घका उसमा भेटेको छु, यसमा बिमस्टेकमा भेटेको छु, अरू ठाउँमा भेटेको छु, 5-6 पटक साइडलाइन बैठकहरू गरेको छु, बाहिर भएका बैठक पनि 2-4 वटा बैठक गरेको छु उहाँसँग पनि। र नेपालमा पनि पोलिटिक्स, पोलिटिकल पार्टी, पोलिटिकल लिडरसँग घृणा छ, अनुभवै नभएका। यो ओलम्पिकमा सेलेक्सन किन गर्नु पर्यो? जेनजी पठाउनु कसो होला? उनीहरू सेलेक्सन त मान्न गाह्रो हुन्छ, अनुभव त हुनु हुँदैन। अनि कोही कानुन पढेर न्यायाधीश भएका प्रधानमन्त्री हुने, कोही कानुन पढेका मात्रै अर्को मन्त्री हुने। केही म भन्न चाहन्न, यसमा कुनै टिप्पणी गरिरहन चाहन्न। देश मेरो मात्रै त होइन नि त, मैले मात्रै दुःख पाउने। म 73 त पुरा भइसकेँ, 73 वर्ष पुरा भइसकेँ म। अब मैले भन्दा धेरै बाँच्नुपर्ने मान्छे नेपालमा थुप्रो छन्, थुप्रो छन्। मेरोभन्दा धेरै लामो बाँच्नुपर्ने आयु भएका मान्छेहरू थुप्रो छन्। देशको बारेमा उनले मेरोभन्दा बढी सोच्नुपर्ने हो। मसँग किन रिस उठेको हो मलाई थाहा छैन। मैले एक पैसा भ्रष्टाचार गरिनँ। ए बाबा, तपाईँहरू पनि एउटा टोली बनाएर चाहिँ छानबिन गर्नुहोस् न हो। अरूको सक्नुहुन्न भने केपी ओली एउटाको छानबिन गर्नुहोस् न त, गरिदिनुहोस् त त्यति ल, गर्नुहोस्। पत्रकार महासङ्घले गरे पनि हुन्छ, सम्पादक मण्डलले गरे पनि हुन्छ, एउटा बनाउनुहोस् न। अनि तर के भने मेरो घरको डढेको घरको खरानीको कण कण तपाईँहरूले हिसाब गर्नुपर्नेछ, कति कमाएछ भनेर। किन त्यो बाहेक अरू चिज त छैन मसँग, त्यही गर्ने होला। खाता रोक्का गर्ने भनेको पनि सुन्छु। मैले सांसदको हैसियतले, मन्त्रीको हैसियतले प्राप्त गरेको केही स्यालेरी ब्याङ्कमा छ, त्यही रोक्ने होला। त्यो त थाहा छ होला नि त, महिनाको कति पाएको छ, एकछिनमा हिसाब निक्लिँदैन त्यो। 10-20 लाख, 20 लाख, 25 लाख रुपियाँ हुनसक्छ। कति महिनाको स्यालेरीको कति पैसा भन्ने कुरा त होला नि त ती। अनि त्यसका लागि चाहिँ आयोग चाहिन्छ र एकछिनमा हिसाब निस्किन्छ, सम्पत्ति कति छ, ब्याङ्कहरूसँग स्टेटमेन्ट लिए भयो, कम्पनीहरूसँग सेयरको कारोबारको लिए भयो, के भयो र, कहाँ कहाँ छ। विश्वभरिका सरकारहरूलाई सूचना जारी गरेर कहाँ कहाँका कसका सरकारले चाहिँ ब्याङ्कहरूसँग सोधेर केपी ओलीको सम्पत्ति पठाइदेऊ भने भयो, होला नि उपायहरू। त्यसकारण यो आक्रोश आवेश भन्दा पनि म चाहन्छु सत्य स्थापना होस्। मैले पनि माग गरेको छु र अस्तिको दिन सकिएको हाम्रो केन्द्रीय कमिटीको बैठकले पनि माग गरेको छ कि कहिलेदेखिको चाहिन्छ त्यो छानबिन, सम्पत्तिको छानबिन सबैको गरौँ, सबैको गरौँ। म त भन्छु यो बिचौलियाको पनि गरौँ, ब्ल्याकमेलरहरूको पनि गरौँ, अरूको पनि गरौँ, कसको गर्नुपर्छ, यसकै गर्नुपर्छ भन्ने मलाई केही छैन। देश मेरो मात्रै होइन। सदाचारै चाहिएको भने कसले कमाएछ, अकुत अकुत कसरी कमाएछ त्यो हेरेर गरे भइगयो नि। गरौँ सबैको, शङ्का लागेका ठाउँमा गरौँ। अब म हावाका पछि कुद्दिनँ, विचार गरेर मात्रै हिँड्छु। त्यस कारण मैले हिजो पनि बोल्दाखेरि भनेको थिएँ, ए बाबा त्यो हुर्किँदै गरेका बालबालिकाहरू, भर्खरका युवाहरूलाई मेन्टल टर्चर के बेबी अरे,
Never baby.
Nepo baby, nepo baby भनेपछि तपाईँहरू सबैका छोराछोरी त्रसित छन्। किन तपाईँहरूले धेरैपल्ट मोही खानुभएको छ, छोराछोरीहरूलाई काखमा राख्नुभएको छ, भोक लाग्यो भने बेला खुवाउनु भएको छ, न्यानो कपडा किनिदिनु भएको छ, जुत्ता चप्पल लगाइदिनु भएको छ, सकेसम्म गच्छेले भ्याएसम्म राम्रै स्कुलमा पढाउनु भएको छ, अनि बिमारी हुँदा उपचार गराउनै भएको होला। आमाले पनि माया गरे, बाउले पनि माया गरे नै होला।
अनि श्रृङ्खला खतिवडालाई त्योभन्दा बढी के गरेको थियो त? के गरेको थियो? कसले? अरबपति खरबपतिकी छोरी हुन्? हेलिकप्टरबाट स्कुल पुर्याउने गरेको थियो? के गरेको थियो? नेपो बेबी भनेको छ। घरमा गएर आगो किन लाग्यो? अनि तपाईँहरूलाई भन्न गाह्रो हुन्छ कि यस्तो कुरा बोल्न गाह्रो हुन्छ, सेल्फ सेन्सरसिप। त्यसो नगर्नु। तपाईँहरूले पत्रकार त हिम्मतिलो जात हो नि, मसँग मात्रै हिम्मतिलो भएर के गर्नुहुन्छ? म यो नेपो बेबी भन्ने क्याम्पेन स्याम्पेन यस्तो कुराहरूलाई समर्थन गर्दिनँ। तर तपाईँहरूले अहङ्कार देख्नुहुन्छ होला, अहङ्कार होइन, सत्य हो। आफ्ना छोराछोरीलाई माया कसले गर्दैन? गरिन्छ। किन गरिँदैन माया? अनि के हो नेपो बेबी नचाहिने? अनि जो बच्चा बच्ची, अब बच्चा बच्ची स्कुल जान डराउने अवस्था छ, नेपो बेबी भन्छन् भनेर जान। नेपो बेबीको कुरा गर्दाखेरि उसलाई आफूलाई भने हो कि कसैले केही गर्छ कि त्रास छ। म 23-24 गतेकै आन्दोलनको कुरा गरिराखेको छु। विभिन्न नारा, सेन्टिमेन्ट, अनेक चिज मिसिया छ। सबभन्दा बढी भ्रम मिसिएको छ। कुन इस्युको भ्रष्टाचारको छानबिन माग गरेको थियो र नगरेको थियो? मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। मैले थाहा पाएसम्म गर्न नदिने होला, मैले थाहा पाएसम्म न नदिने होला। अब भित्रभित्र खानेकाहरूलाई त उजुर गर्ने अधिकार छ, अख्तियार छ, अरू छन्। त्यसकारण यो भ्रष्टाचारको विरोध सजिलो छ, सबैले गरेका छ। सबभन्दा ठुला भ्रष्टाचारीहरूको सबभन्दा ठुलो आवाज छ भ्रष्टाचारका विरुद्ध, उफ्री उफ्रिकन भ्रष्टाचारको विरोध गर्छ जो सबभन्दा ठुला भ्रष्टाचारी छ। एक दिन छानबिन गर्ने समय आइछोड्छ, आइछोड्छ। यो अहिले चर्का स्वरले चाहिँ नि दबाउन खोज्छु भन्ने ठाने होला, एक दिन आइछोड्छ। आगो लुकाउन सकिन्छ, अगुल्टो लुकाउन सकिन्छ, धुवाँ लुकाउन सकिँदैन, त्यो त आइहाल्छ। 24 गतेको अलिअलि कताकति घुसपैठ पनि भयो होला कि त भन्नुहुन्छ। भनेको के साँच्चै जेन्जीले, हाम्रा बालबालिकाले राष्ट्रिय झन्डा ओढाएर सिंहदरबारमा त्यो एकदम प्रज्वलनशील के के तत्त्वहरू राखेर नै आगो लाए त? हाम्रा जेन्जीहरूले नै आगो लाए त? मैले असली जेन्जीका नेताहरूलाई सोधेको छु, भेटेको छु, कुरा गरेको छु, कसले लायो थाहा छैन। हाम्रा मागहरू हाइज्याक भए, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा उद्देश्य हाइज्याक भयो। हामीले अनधिकृत, अनिर्वाचित, असंवैधानिक कुनै हजुरआमालाई प्रधानमन्त्री बनाउन माग गरेका थिएनौँ, हाम्रो माग होइन भन्छन् त। के भने हो, कसलाई भने हो, मैले सोधिनँ है त्यो चाहिँ। फेरि यो तिमीहरूले के भनेको, कसलाई भनेको, यो मैले सोधिनँ। थप किन खोतल खातल गर्नु भने जस्तो लाग्यो, राम्रो नबुझे पनि सोध्ने झन्झट मैले गरिनँ। 24 गते मात्रै होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको छ। त्यहाँ लगेर केही कलिला बालबालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ छ, व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चाहिँ चिन्ह लगाएर एयरड्रपबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने भन्ने यो तय कसले गर्यो? यो क्राइम हो कि होइन?
गुगल रेकिङ गरेर।
त्यसो भएर त्यहाँ षड्यन्त्र थियो। अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो, तर आयोग बन्यो के उद्देश्यका लागि?
भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ। त्यसकारण सितिमिति गल्ती गर्ने, भ्रष्टाचार पनि गर्दैन, अनैतिकता पनि गर्दैन, दुर्व्यवहार पनि गर्दैन, नराम्रो आचरण पनि गर्दैन, सकेको काम गर्छ, अल्छी पनि हुँदैन, सक्रियताका साथ काम गर्छ। त्यसकारण कुनै कुनै ठाउँ छैन। म 52 सालमा गृहमन्त्रीबाट हटेपछि मैले गरेका निर्णयहरू, कामहरूको बारेमा 3 महिना छानबिन भयो, खोतल खातल पारियो। मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाफ दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ। म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ। उत्तराधिकारी तयार गर्न नसकेको भन्नु, तपाईँहरू सम्पादक भइराखे अर्को सम्पादक नभएर उत्तराधिकारी नपाएर हो, कोही लेख्न जान्ने अर्को नभेटाएरै हो तपाईँहरू भइराखेका सम्पादक, अरू पनि होलान् नि, तर पनि अहिले तपाईँले चलाउनु परेको छ। सयौँ नेता नेकपा एमालेमा छन्, हजारौँ नेता छन्, लाखौँ कार्यकर्ता छन्, विभिन्न तहको नेतृत्व गर्न सक्ने मान्छे छन्, केन्द्रीय तहमा बसेर धेरै वर्ष काम गरेका सयौँ मानिसहरू छन् र उनीहरूले नेतृत्व गर्न सक्छन्। नेतृत्वको अभाव छैन। तर दुनियाँभरिबाट खेलाडीहरू गएका थिए, दुनियाँभरिबाट टिमहरू लडेका थिए। नेपाल विश्वकपको प्रतिस्पर्धामा छनौटमा आयो। अरू थुप्रै खेलहरू थिए, थुप्रै आकाङ्क्षीहरू थिए, त्यो पनि हुँदो रहेछ। योग्य नेपालले नखेलिदिए भए अर्को टिम छनौटमा परिहाल्थ्यो, त्यो किन त्यो ठाउँमा त खाली हुँदैन थियो नि। मैले नखेल्ने हो भने एउटा क्याप्टनले टिम छोडेर अर्को क्याप्टन निस्किँदैन, निस्किहाल्छ नि क्याप्टन त हुन्छ। तर अहिले राय के छ भने केपी ओली नै क्याप्टन हो भन्ने राय छ। अब सम्पादकले छान्ने भए पूर्वाधारै बेग्लै कुरो हुन्थ्यो होला, त्यो पार्टीले छान्ने कुरा भयो क्या। त्यसले गर्दा मसँग काम गरेको एक्सपिरियन्स छ, म काम गर्ने मानसिक शारीरिक क्षमता पनि राख्छु। मैले देखेको छु अमेरिका जस्तो देश विश्व महाशक्ति चलाउने मान्छे 80 वर्षतिरका हुनुहुन्छ होला। त्यसमा त कतिपय हाम्रा सम्पादकलाई त टाउको दुखेको छैन। बङ्गलादेशमा 85 वर्षका हुनुहुन्छ, 76का भारतमा हुनुहुन्छ। म 73 मात्रै पुरा भएको छु है, 75 पुरा भएर 76 चल्दै गरे भारतमै हुनुहुन्छ। मभन्दा एउटै जस्तो उमेर भनौँ, एकै सालका 1952 कै पुटिन हुनुहुन्छ। रुस जत्रो देश चलाउनु परेको छ, मभन्दा 7 महिना कान्छो हुनुहुन्छ। अब 7 महिनापछि मेरो अहिलेको उमेरमा हुनुहुन्छ, तर त्यति बेर पनि म उहाँभन्दा 7 महिना जेठै हुन्छु, त्यति हो। चीनका राष्ट्रपति सी जिनपिङ मभन्दा 1.5 वर्ष जति कान्छो हुनुहुन्छ। अब 1.5 वर्षपछि उहाँ पनि त्यही पुगिहाल्नुहुन्छ। कार्यकाल उहाँको पनि तेस्रो कार्यकाल पनि सकिँदैन। तसर्थ यो समयको र आवश्यकताको कुरा हो र देशको पूर्वाधार निर्माणमा जोड गर्ने, खानी खनिज आदिको उत्खनन गर्ने, जनताका लागि अनेक अनेक प्रकारका कामहरू गर्ने, एसएलसीको एसईको नतिजा हो भनेर मैले शिक्षा मन्त्री, गृह के अरे शिक्षा मन्त्री, शिक्षा सचिव आदि शिक्षा मन्त्रालयबाटै कन्भिन्स गर्न सकेन, खास सहयोग पनि भएन। त्यसो भएपछि मैले प्राइभेट सेक्टरका मान्छेहरूलाई मद्दत गरिदेऊ भनेर 1,85,000 मान्छेलाई एसईको 6वटा विषय, सबभन्दा अप्ठ्यारा भनेका फेल हुने 6वटा विषय उनीहरूले पढाए। एक वर्ष पढाएर 14% स्तर उन्नति भयो नतिजामा। मैले पहिले भनेको थिएँ 70 पुर्याउन सकिन्छ भनेर, पछि मैले त्यसलाई सच्याएँ कि 70 पुर्याउन नसकिने भयो, यसकारण कि पर्याप्त सहयोग सबैतिरबाट हुन सकेन, बुझाउन सकिनँ मैले। त्यसकारण 60देखि 65 हुन्छ र कमसेकम 12%देखि 17%सम्म वृद्धि हुन्छ भनेको थिएँ, 14% वृद्धि भयो। यसरी विभिन्न ढङ्गले प्रयास गर्ने मान्छे, रात दिन नभनिकन देशका लागि समर्पित भएर खट्ने मान्छे, बेलुका भएपछि जाँड खाएर ओरेर इन्जोय गरेर बस्ने आदत नभएको, रातभरि पनि देशकै लागि काम गर्न आफूलाई समर्पित गर्ने मान्छे फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गरे हुन्छ। मेरो त्यसमा केही आपत्ति छैन, मलाई प्रधानमन्त्री हुनै छैन। तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि भोटर्सले भनेको मान्ने भन्दाखेरि मैले भोटर्सले भनेको मान्नुपर्ने हुन्छ। त्यसो भएर अब यहाँहरूले फेरि मलाई चाहिँ अहङ्कार, दम्भ आदि इत्यादि, यो मान्छे त जस्ता तस्तै छ भन्नुहोला। यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो, मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन मलाई। प्रमाण छ मसँग, केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर। मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधानअनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कतै? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन। अब अर्को एउटा संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा सम्माननीय राष्ट्रपतिज्यू, म कार्यवाहक प्रधानमन्त्री, केयरटेकर कामचलाउ प्रधानमन्त्री र प्रधान सेनापति उपस्थित भएका ठाउँमा मेरो प्रस्ताव त्यो थियो र उहाँहरू दुवैजनाले पनि त्यसलाई स्वीकार्नुभएको थियो र यो सहमतिका साथ मैले त्यो सिफारिस त्यस भाषामा गरेको थिएँ। मसँग प्रति छ, यो छ, यो छ भन्दिनँ म, प्रति छैन। परेका बेला प्रति त निस्किहाल्छ नि आफै, त्यो त काहीँ नभए त राष्ट्रपति कहाँ छ नि त, त्यो त निस्किन्छ नि त। सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भने के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ, त्यो निकालिदिए भने म प्रति त निकै माया गर्नुहुन्छ उहाँ, थाहै छ त, थाहै छ, निकालिदिए भयो नि त। त्यसो गर। अर्को कुरा, मैले सुशीला कार्कीजी वा कोही अरू संसद बाहिरबाट प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि जिकिर गरिनँ। मैले के भने भने संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ। त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित थियो, संसदको बैठक चालु थियो। भोलिपल्ट 25 गते, 24 गतेका भोलिपल्ट 25 गते नै संसदको बैठकको दिन थियो, त्यो त पोस्टपोन गर्न लगाइयो, पोस्टपोन गर्न लगाइयो नि त। अनि 25 गते एकछिन संसद बसेर यस्तो पर्यो भन्दा त संसदले बुझ्थ्यो, म बुझ्थेँ, शेरबहादुरजीले बुझ्नुहुन्थ्यो, पार्टीहरूले बुझ्थे। र संविधानको धारा 76 मा एउटा उपधारा अन्तिममा उपधारा 7 भन्दा पछि एउटा उपधारा 8 राख्न सकिन्थ्यो, थप्न सकिन्थ्यो संशोधन गरेर। विशेष परिस्थिति परेमा राष्ट्रपतिले संसदभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ, प्रतिनिधि सभाभन्दा बाहिरकोलाई पनि नियुक्त गर्न सक्नेछ भनेर त राख्न सक्थ्यो, संशोधन गर्न सक्थ्यो। त्यो अधिकार त संसदसँग थियो। तलतिर स्पष्टीकरण भन्ने राख्नु पर्थ्यो र 6 महिनाभित्र चुनाव गराउने र 7औं महिनामा सरकार हस्तान्तरण गर्ने भन्ने त कबुल छ नि त। त्यो कबुल हुन्छ भने यो संशोधन संशोधित बुँदा, यो संविधानको धारा 76 को 8 नम्बर बुँदा, यो संशोधित बुँदा जारी भएको मितिले 7 महिना कायम रहनेछ र स्वतः खारिज हुनेछ भनेपछि त संविधानभित्रैबाट त्यो काम गर्न सकिन्थ्यो, सुशीलाजीलाई नै ल्याउने भए पनि। त्यो नमान्नुपर्ने र संसद खारिजै गर्नुपर्ने, जनप्रतिनिधि जनप्रतिनिधि संस्थाप्रति वैरभाव राख्नुपर्ने कारण के हुन्थ्यो त? कारण त केही हुँदैन थियो। किन वैरभाव राख्यो? सल्युसन खोज्ने हो भने त सल्युसन निकाल्न सकिन्थ्यो। मैले भनेको थिएँ, संविधानभित्रबाट, संसदभित्रबाट, लोकतान्त्रिक प्रणालीभित्रबाट समाधान निकाल्न सकिन्छ। तर यहाँ जेनजीको नाम लियो, जेनजी कहाँ खाँदैछन्, कहाँ बसिरहेका छन् जेनजी, कस्तो अवस्थामा जेनजीहरू छन् अहिले, त्रसित छन्। ड्रागनका टाटु खोपेकाहरूले गएर चाहिँ बसेका ठाउँमा अलिकति फरक कुरा गर्यो भने 5-7 जना गएर घेर्ने गरेका छन्। के कसो गर्दै घेर्ने गरेका छन्। जेनजीहरू आफै त्रसित भएर कहाँ बस्ने, कहाँ के गर्ने, डेरा छोडेर भाग्नुपर्ने अवस्था छ। जो आन्दोलनमा थिए सुरु गर्ने उनीहरू त्यसो भएर यो सच्चाइ हामीले हेर्नु पर्यो नि। जेनजीका नाममा यो सरकार संवैधानिक बाटो हुँदाहुँदै, संवैधानिक बाटो बनाउन सकिने अवस्था छँदाछँदै संवैधानिक बाटो नै मास्ने गरी असंवैधानिक बाटोबाट सरकार बन्ने शर्त के भन्दा पहिलो निर्णय संसद भङ्ग गर्ने भनेर गर्न पाउनुपर्छ। कहाँबाट बन्यो यो? छानिएको पनि होइन। छानिएको निकायले कमसेकम संविधान संशोधन गरिदिएर राष्ट्रपतिलाई त्यो अधिकार दिएर राष्ट्रपतिले गरेको भए त संविधान सम्मत हुन्थ्यो नि। त्यो गर्न नमानेर कसले बनायो त अहिलेको सरकार? अनि मैले विवेक कतै दराजमा थन्क्याएर संविधान सम्मत भएन सरकार भन्न हुँदैन, त्यति भन्नु बेठिक हुन्छ। लोकतान्त्रिक पार्टी चुनावबाट भाग्दैन, कस्तो मिठा तर्क गर्नुहुन्छ। म 2/3 सरकारको लिड गर्दै थिएँ र 2/3 सरकार चलाउन नसक्ने अवस्था बन्यो। 2/3 हैसियतमा मैले संसद विघटनको प्रस्ताव लगेँ र 2/3 प्रधानमन्त्रीले सिफारिस गरेको हुनाले राष्ट्रपतिले विघटन गरे हो। चुनावको मिति त तोकिया थियो, चुनाव नगर्न होइन, त्यति बेला प्रतिगमन भयो। संसदको अधिकार प्राप्त व्यक्तिले गरेको, संसदको लिडरले, 2/3 लिडरले गरेको विघटनको सिफारिस असंवैधानिक भयो। त्यति बेर घोषणा गरेको चुनावको मितिमा लोकतन्त्रको ज्यान हो नि चुनाव भन्ने बुद्धि त्यस बेला नआउने। यो 4 वर्षमा यत्रो बुद्धि 5 वर्षमा कसरी साथीहरूमा यत्रो पलायो? चुनाव भनेको छ त्यसकारण गर्नुपर्छ। कसरी गर्न खोज्दैछ चुनाव भन्दा प्रधानमन्त्री पटक पटक मान्छे बोलाएर चाहिँ नि के गरिराख्नु भएको छ तपाईँ, किन गर्नुहुन्न, किन फसाउनुहुन्न, किन गिरफ्तार गर्न एउटा न्यु बनाउनु त हो नि, त्यो किन बनाउनुहुन्न? पटक पटक मान्छेलाई दबाब दिनुहुन्छ कर्मचारीहरूलाई, त्यो जिम्मा लगाएका पदाधिकारीहरूलाई, जो जिम्मेवारीमा छन् उनीहरूलाई। अनि क्याबिनेटमा त्यही हुन्छ, गृह मन्त्रालयमा त्यही हुन्छ, महान्यायाधिवक्ताको कार्यालयमा। मैले भने नि अस्ति 30 गते महान्यायाधिवक्ताकामा कसरी जसरी भए पनि फसाउनु पर्यो क्या, गिरफ्तार त गर्नै पर्यो, जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारवाही गर्नै पर्ने भयो होइन, कारवाही गर्नु पर्यो। त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले? म एमालेको अध्यक्ष, त्यहाँ गुन्डुमा बस्छु, साँगा काट्न पाउँदिनँ, त्यहाँ मासतिर के रानी भन्ज्याङ कि के भन्ने छ एउटा, त्यो काटेर पल्लापट्टि हेर्न पाइन्छ कि पाइँदैन मैले सोधेको छैन त्यहाँ डाँडामा गएर, तर उता सुनेको छु, मलाई पत्र सत्र आएको छैन। अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोप्य, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भने त्यसको पालना त होला। अब तपाईँहरू अँध्यारो मुख किन नलाएको भन्नुहुन्छ फेरि। यो 2 दिनको लीला हो क्या, यो हो 2 दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म, आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रे अँध्यारो मुख लाएर हिँड्छु। साईको पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हतकडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने, कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन, त्यो म स्पष्ट राख्न चाहन्छु। अनि पासपोर्ट रोक्का, म बिमारी छु, मलाई नेपालमा नहुने खालको बिमारी भयो भने म बाहिर जानुपर्छ। अनि जानुपर्ने बेलामा रोका गर्नु नि, म त गोप्य रूपमा लुकेर त जान्न त, त्यति बेर रोका गरे भयो नि। मेरो 96 वर्ष लाग्दै हुनुहुन्छ बुवा, अब एक महिना पनि छैन, 96 वर्ष लाग्दै हुनुहुन्छ, 95 पुरा गर्नुभयो। उहाँ बस्ने घर जलाइयो। मेरो हजुरबा हजुरआमाले 125 125 वर्ष अगाडि बनाएको घर कोही मान्छे बस्दैन थियो, त्यो घर जलाइयो। मैले 23 वर्ष अगाडि बालकोटमा घर बनाउनका लागि झापामा एउटा घर बनाएको थिएँ, त्यो 20 लाखमा 23 वर्ष अगाडि बेचेको। 23 वर्ष अगाडि बेचेको घरमा आगलागी भयो। 23 वर्ष अगाडि बेचेको घरमा परापूर्वकालमा म बस्थेँ त्यहाँ।
अहिले म झापा जाँदाखेरि होटलमा बस्दा महँगो पर्ने भयो, आफूसँग घर छैन भनेपछि एउटा साथीले उहाँले अर्को घर बनाएर सर्नुभएको रहेछ, खाली रहेछ घर, मेरो घर खाली छ गएर बस्नुहोस्। अनि मैले भने अब तपाईँको घर महँगो होला, म भाडा दिने ल्याकतमा छैन, अब तपाईँको घरको भाडा दिन सक्दिनँ भनेपछि भाडा तिर्नु पर्दैन बस्नुहोस् भनेपछि म त्यहाँ बस्थेँ। कहिले कहिले जाँदा मेरो वासस्थान हो, घर अर्काको, त्यो घरमा आगो लागेको छ, जसको घरमा आगो लाग्यो उसलाई सहानुभूति दिन म जान नपाउने, मेरो त्यस्तो वृद्ध बुवाको घर जलाएको छ त्यहाँ म बुवालाई सान्त्वना दिन जान नपाउने, कस्तो सरकार बनेको छ। देशभित्र हिन्डुल गर्न नपाउने कस्तो सरकार, के सरकार हो यो? के कसुर के कारणले हिन्डुल गर्न नपाउने? अनि केपी ओलीको घर चलाउनै पर्ने, केपी ओली मार्छौँ भन्ने गुन्डुमा छ त्यहाँ गएर मार्ने, 4000 ठिटाहरू तयार भएका थिए, 4000 बाइक तयार भएका थिए, केटाहरू सब तयार थिए। मैले रोकिदिएर केपी ओलीको ज्यान बचाएँ। एक दिन त एउटा महान पुरुषार्थी मान्छेले बचाएछन्, अर्को दिन ममाथि थ्रेट, त्यो खतरा छ, मेरो सेक्युरिटी सरकारले फिर्ता लिन्छ। अनि वडा अध्यक्षलाई सेक्युरिटी बढाउँछ, अर्को मेयरलाई सेक्युरिटी बढाउँछ, अर्को को को छ उनीहरूको अब त्यो गिरोहभित्र त्यसलाई सेक्युरिटी बढाउँछ, मेरो सेक्युरिटी खोज्छ। अब प्रिय सम्पादकजीहरूलाई कस्तो लाग्छ यो कुरा म जान्दिनँ, यो कस्तो जस्टिसभित्रको कुरा हो। यस्तै हुँदै गयो भनेदेखि त केपी ओली प्रधानमन्त्रीमा फेरि फर्किने सम्भावना बढ्छ। जनताले यो कुरा त सहँदैन नि त, यो किन सहने? त्यसो भएपछि फेरि न्याउ केपी ओलीलाई नि यो अरूबाट हुने रहेछ, यस्तो यस्तो चाहिँ नि अराजक हुन्छ देशमा भन्ने कुरा चल्छ। तपाईँहरूले अहिले अलिकति मेलो पाउनुभएको छैन, अलिक पछाडि मेलो पाउनुहुनेछ र तपाईँहरूले सम्पादकीय लेखेर भन्नुहुनेछ केपी ओली फिर्ता ल्याउँ भनेर, विशेष सम्पादकीय लेख्नुहुनेछ। होइन नलेख्नुपर्ने कारण छन् भने पनि भन्नुहोस् न, यो के गर्नु। अब कारणमा केपी ओलीले गोली चलेको पछि इन्क्वायरी गरेपछि थाहा पाउँछ, नचलाउनु भन्दैछ, त्यही दिन बेलुका मैले कसरी यसरी गोली चल्यो, घुँडामुनि लाग्नुपर्ने टाउकामा र छातीमा कसरी लाग्यो, किन यत्रो धेरै गोली चल्यो, किन यत्रो धेरै युवाहरू मरे, को जिम्मेवार छ? त्यसकारण क्याबिनेट राखेर तत्काल मैले छानबिन समिति न्यायाधीशको नेतृत्वमा बनाउने निर्णय गरेको छु। भोलिपल्ट त बन्नेवाला थियो त्यो। अनि केपी ओलीले छोड्नु पर्दैन, छोड्नु पर्छ भनेर के छोड्यो भने प्रधानमन्त्रीबाट राजीनामा गर्यो त, गरेन केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा। अरू के के छोड्नु पर्ने सम्बन्धित छ? नेकपा एमालेको पार्टी अध्यक्ष यो कुरासँग सम्बन्धित छ? त्यो त छैन। अरू कि साथीहरूको क्यामेराले कतै मैले गोली चलाएको क्याप्चर गरेको छ, प्रधानमन्त्रीले थाहा पनि पाउँदैन, प्रधानमन्त्री त्यस्तो गोली चलाउने आदेश दिने अधिकारी पनि होइन। पछि रिपोर्ट गर्दाखेरि थाहा पाइने हो, इन्क्वायरी गर्दा थाहा पाइने हो, सोधी खोजी गर्दा थाहा पाइने हो। मैले सोधी खोजी गरेर थाहा पाएको। अनि जिम्मेवार हुनुपर्छ भनेको छ। कुन कुन देशमा जिम्मेवार को को भएको छ? रङ्गभेदका कारणले घाँटी थिचिएर मर्दा राष्ट्रपति जिम्मेवार हुन्छ कि? एउटा विद्यालयमा चाहिँ दर्जनौँ विद्यार्थी मारिएका हुन्छन्, बन्दुक किनबेच गर्न पाइन्छ जुन देशमा, त्यसको राष्ट्रपतिले जिम्मा लिन्छ कि? अस्ति भर्खर पनि छिमेकतिरै गोली चलेको थियो प्रशस्तै, मान्छे मरेका थिए, धेरै घाइते भएका थिए, मर्नेहरूको सङ्ख्या बढ्दो थियो। प्रधानमन्त्रीको सम्बन्धमा कसरी जिम्मेवारी लिनुपर्छ भनेर त्यहाँका पत्रकारहरूको अलिकति बुद्धि पलाइ नसकेका हो कि के हो, त्यस्तो केही पनि भनेन, केही भनेनन् त्यहाँ। प्रधानमन्त्री जिम्मेवार हुन्छ, आफ्नो आफ्नो कर्तव्य, आफ्नो आफ्नो जिम्मा, आफ्नो आफ्नो भूमिका हुँदैन। त्यसकारण गलत रहर नगरौँ न भन्छु साथीहरूलाई। यो सरकार असंवैधानिक छ। यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन, चाह्यो भने पनि यसले चाहँदै चाहँदैन यो उल्टो बाटो हिँडिराखेको छ। दलका नेताहरूलाई थुन्नै पर्छ भनेर कतै अदृश्य आदेश आइराखेको छ भन्ने सुन्छु। शेरबहादुर देउवालाई थुन्ने, प्रचण्डलाई थुन्ने, केपी ओलीलाई थुन्ने, चुनावमा दलहरूलाई भाग लिन नदिने, अनि चुनाव कसका बिचमा गर्ने? अस्ति जेन्जीका त्यो के जातिमा ड्रामा गरेर चाहिँ प्रधानमन्त्री बनाए जस्तै गर्ने, डिस्कर्ड के मान्छे नै एकछिन एउटा ड्रामा मञ्चन भयो, त्यहाँबाट प्रधानमन्त्री छानियो भनेर भयो नि। त्यस्तै हुन्छ डेमोक्रेसी? त्यसरी छानिन्छ प्रधानमन्त्री? त्यो तमासा हो, त्यो नाटक हो, त्यो असंवैधानिक कुरा हो। संविधानले चिन्दैन, संविधानले जान्दैन। अनि पूर्व प्रधान न्यायाधीशज्यूलाई संविधानको धारा 132 1 2 यिनीहरू त पढ्या होला नि त। पूर्व प्रधान न्यायाधीशले मानवाधिकार आयोगको बाहेक अरू कामको जिम्मा लिन मिल्दैन, कुनै राजनीतिक नियुक्ति यस्तो उस्तो लिन मिल्दैन, मन्त्री खान मिल्दैन। प्रथम ग्रासै मच्छीका पात भनेको पहिलो गाँसमै असंवैधानिक क्रियाकलाप भएको छ। नियुक्तिको प्रक्रिया होइन, नियुक्त हुने व्यक्ति नै असंवैधानिक छ, नियुक्तिको प्रक्रिया असंवैधानिक छ। अनि मैले के संवैधानिकै भएको छ भन्नुपर्ने? डराएर झुट बोल्नुपर्ने, असत्य बोल्न घुँडा टेकिदिनुपर्ने? त्यसो भएर त्यो कुरा हुन सक्दैन। असंवैधानिक नै हो यो सरकार। र 1300-1400 कैदीबन्दी भगाइयो जेल तोड्दै, अनि 1200 हतियार लुटिए लुटाइए।
13-14 हजार
13-14 हजार,
13,000 समथिङ हो।
13-14 हजार कति हो, त्यति भागे भगाइए। र लगभग 1 लाख गोली लुटिए लुटाइए। के के भएको हो त्यो मैले जान्ने कुरा होइन। मेरै घर जलाइएको छ, मेरै बाउको घर जलाइएको छ, मै जिम्मेवार हुनुपर्ने। मैले जलाएँ मेरो घर, जो राज्यका नाममा हो, म त्यहाँ केही पनि बनाउँदिनँ। त्यहाँ त मैले आफूलाई दिएका गिफ्ट सिफ्ट, यति करोडको गडी बाँध्यो, के गर्यो के गर्यो भनेर तीका गिफ्ट हुन्, ती गिफ्टहरू ती थिए सबै गिफ्टहरू। मसँग दामी गिफ्टहरू छन्, थिए भनौँ न। अब त अहिले त चोरी भए। अलिकति आपराधिक पृष्ठभूमिका मान्छेका हात हातमा हेर्नुभयो भने मेरो घरबाट चोरिएका घडीहरू भेटिन सक्छ। तिनीहरूका पूजा कोठामा हेर्नुभयो भने मेरो घरबाट चोरिएका देवी देवता भेटिन सक्छन्। अमेरिका खोज्न जानु पर्दैन, यहीँ भेटिन्छ। अनि ल म त प्रधानमन्त्री थिएँ, घर जल्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्न त किन कुटिनु हो, किन कुटिने? 82 वर्षको उमेरमा एउटा बुढो मान्छेलाई त्यस ढङ्गले खुकुरी प्रहार, खुँडा प्रहार, मारपिट, त्यो शोभनीय कुरा हो? प्रिय सम्पादक साथीहरू, तपाईँहरू पनि आत्तिनुभयो, त्यो कुराको विरोध गर्न सक्नु भएन। यो अनुचित भयो भनेर तपाईँहरूले बोल्नु पर्थ्यो, मानवीय हिसाबले पनि बोल्नु पर्थ्यो। यो कानुनी तरिका भएन, यो गैर कानुनी र यो शान्ति खलबल्याउने हिंसक तरिका भयो भन्न सक्नु पर्थ्यो, भन्नुभयो। शेरबहादुरजीले कार्यभाग दिनुभयो। अब उहाँ उपचार गर्न जानुभएको छ त कार्यभाग दिनुहुन्न। म यहाँ 5 फिटसम्मका पोथ्रा नागेर हिँड्छु अनि कार्यभाग दिनुपर्ने? बेकार, किन दिने कार्यभाग? संसद पुनर्स्थापना अर्को बाटै छैन। संसद पुनर्स्थापना हुनैपर्छ। असंवैधानिक ढङ्गले अधिकार प्राप्त नभएका व्यक्तिले सिफारिस गरेर गरिएको छ। कुन मिडियाले छापेको देखेँ थिएँ मैले, राष्ट्रपति असन्तुष्ट भनेर। यत्रो आगलागी हुँदाखेरि राष्ट्रपति असन्तुष्ट हुनुहुन्न? हुनुहुन्छ नि। यत्रो तोडफोड हुँदाखेरि, सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, तर यो नराम्रो काम भयो भनेर हाम्रो मिडियाले लेख्न सक्नुपर्छ, त्यो बोल्न सक्नुपर्छ, सत्य कुरा चाहिँ बोल्न सक्नुपर्छ। संसद पुनर्स्थापना, म अघि मैले भन्दै थिएँ निर्वाचनको बारेमा, अनि संसद पुनर्स्थापना भनेको कि निर्वाचन पोहोर मैले गर्दाखेरि त निर्वाचन त लोकतान्त्रिक भन्नु भएन त हौ साथीहरूले। प्रतिगमन भयो कि प्रतिगमन भयो भनेर उधुम थियो त। अहिले चाहिँ प्रतिगमन भएन, असंवैधानिक प्रतिगमन गर्दा। त्यसकारण एउटा स्ट्यान्डर्ड त आफ्नै सम्पादकीय पहिलेका हेर्नुहोस् अनि अहिलेका हेर्नुहोस्। म साथीहरूलाई त्यो यसो सुझाव दिन्छु। 1200 हतियार अपराधीका हातमा, 5500 आपराधिक व्यक्तिहरू बाहिर। आज पनि सुन्दै थिएँ कुनी कहाँ गएर कसले गोली हानेर मार्यो एउटा पुजारी भनेर, कोही आमाको घाँटी रेटी रेटिकन मार्यो, एउटा महान क्रान्तिकारी थियो मार्यो भन्ने। ओहो, यस्तो एनार्किजम छ। एउटाले साथी मार्यो ठमेलमा, अर्काले कहाँ कसलाई मार्यो, अपराध व्याप्त छ। अनि केपी ओलीको सम्बन्धमा हिजो एआई कम्पोज्ड एउटा चिज आएछ। हिजोको भेटघाट कार्यक्रममा मलाई चाहिँ नि कसैले आएर गोली हान्यो अनि सबै उठेर भागाभाग भयो, त्यो दृश्य प्रसारण गरेको छ। यस्तो कुरालाई हामीले विरोध गर्नु पर्दैन। खालि मैले आफ्नो कर्तव्य सम्झ्यौँ भन्न मात्रै आग्रह गरेँ। अब मेरो त्यसमा कुनै फेरि विशेष आग्रह केही होइन, जे गरे पनि अब छुट छँदैछ, ठिक छ। तर म मात्रै बाँच्नुपर्ने होइन है। यो जहाँ पनि गोली हानेका चाहिँ नि नक्कली कुराहरू देखाउँदै गएर त्यस्ता कुरालाई प्रोत्साहित गर्दै जाँदा you can't please everyone. तपाईँले पनि सबैलाई एकदम खुसी बनाउन सक्नुहुन्न। कोही कोही रिसाएको हुन्छ, कोही प्रतिस्पर्धी हुन्छ, कोही के हुन्छ, अनि त्यो को माथि पर्छ भन्न सकिँदैन। अहिले खोजिएको थियो केपी ओलीको घरमा आगो लाउन, आगो त घर त केपी ओली कहाँ मात्रै होइन, अरू केपी ओली कहाँ लाउनु ठिक छ भन्नेहरू कहाँ पनि लगाएकै छ त। त्यसकारण यो गलत कुरासँग खुसी भयो भने, सर्पले फलानाले टोकेछ भन्दा खुसी भयो भने आफूलाई पनि टोक्न सक्छ नि। सर्प त कुनै बुद्धिमान हिसाब गरेर फलानुसँग दुश्मनी छ भनेर टोक्ने त होइन, त्यसले त भेटायो कि टुवाको पारिहाल्छ। 1200 हतियार, 1 लाख लगभग गोलीगट्ठा, अपराधी तत्त्वहरू बाहिर, उनका हातमा हतियार लिएर र दलका नेताहरूलाई थुन्नुपर्छ, दलका नेताहरूलाई भाग लिन दिनु हुँदैन भन्ने कुरा गरेर निर्वाचन गर्न खोजेको होइन, निर्वाचन हुँदैन। म डेमोक्रेसीका लागि, निर्वाचन प्रणालीका लागि, पद्धतिका लागि, यो सिस्टम बचाउनका लागि 60 वर्ष लडाइँ गरेको छु। मलाई प्यारो छैन निर्वाचन, निर्वाचन प्रविधि, निर्वाचनबाट छानिने सरकार अवश्य प्यारो छ। तर यही कुरा चाहिँ अवश्य नै सबै अवस्थामा निर्वाचनका ड्रामा पनि स्वीकार्ने, अनधिकृत कुराहरू, असंवैधानिक कुरा पनि स्वीकार्ने भन्ने कुरा अधिक हुँदैन। अनि हल्ला चलाइएको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म, अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो, नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ, गराउँदैन निर्वाचन भन्दैछु बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। नहुने निर्वाचन बहिष्कार कसरी गर्ने, कसरी गर्ने? यहाँ खाना छैन, नभएको खाना खान्न भन्ने कुरा हुन्छ? त्यसकारण यो कुरा गलत ढङ्गले प्रचार भएको छ। छानबिन आयोगका बारेमा मैले अघि नै भनिसकेँ। त्यो परेन, भइसक्यो। यो सबै कुरा साथीहरूले उठाउनुभएका
मृतकको परिवारलाई के सम्बोधन गर्नुहुन्छ भनेर
होइन। जसरी जो कोही पनि जुनसुकै कारणले 17 जना जेनजीहरू आन्दोलनमा भएका कारणले मारिएका, हिजो सेनाले आफ्नो अध्ययन प्रतिवेदन निकालेको छ, त्यसमा 17 जना भनेको छ। अस्तिका दिन हो क्या निकालेको छ कि हिजो
22 सेनाले 22
22 निकालेको छ सेनाले, हो र?
22 भनेको छ सेनाले 22 तिनका परिवारलाई
ए मैले कतै 17 पढेँ त 22 जना। अब उहाँहरूको परिवारलाई उति बेरैदेखि केपी ओलीले गोली हानेर मरायो भनेर घरमा गएर उचालिएर केपी ओली पाए छप छप काट्छु, कोही छोराछोरी मरेको सन्तापमा भएका मान्छेले त्यस्तो बोल्दैन, त्यो सिकाएर आवेश उत्तेजनामा ल्याएर, नत्र आफ्ना छोरा मारिएको पीडाका बेला अरू कसैलाई छ्याप छ्याप काट्छु भन्ने त्यो त्यतापट्टिको सोचै हुँदैन, मान्छेको बुद्धि नै हुँदैन, दुखित हुन्छ। कोही मरोस् कोही मारियोस् भन्ने सोच्दैन, आफ्नै मान्छे मारिएका मान्छेले त्यस्तो सोच्दैन। त्यो उचालेर केही मान्छेहरूलाई भड्काउन खोजिएको छ, त्यो साँचो कुरा होइन र उहाँहरू दुखित हुनुहुन्छ, त्यो सत्य हो। म पनि दुखित छु। र अर्को कुरा के भने मलाई राम्ररी थाहा छ, मैले लोक कल्याणकारी राज्यको अवधारणा, सामाजिक सुरक्षाको कर्तव्य र मानव जातिको सम्पूर्ण पक्षहरूमा, मानव समाजको सम्पूर्ण पक्षहरूमा सरकारले हेर्नुपर्छ र जिम्मेवार सरकारको भूमिका खेल्नुपर्छ। त्यसकारण ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरू समेतलाई हेर्नुपर्छ भन्ने थाहा छ, त्यो काम पनि गर्छु। तर सबभन्दा बढी मैले माया गर्ने भनेको बालबालिकालाई हो। सबभन्दा बढी माया गर्ने युवाहरूलाई, नवयुवाहरूलाई हो, युवाहरूलाई हो। उनीहरूको भविष्य कसरी उज्जवल बनाउने, हामीले जुन दुःख पायौँ त्यस्तो दुःख नहोस्, पोलिटिकल सिस्टम पनि दह्रो राम्रो इस्ट्याब्लिस बनोस्। पोलिटिकल सिस्टममा कबुल गरेर गएका मान्छे, शपथ गरेका मान्छे संविधान विरोधी नहुन्, शपथ गरेका मान्छे करप्ट नहुन्, यो मेरो इच्छा हो। किन भन्दा फर the coming generation, आउँदो जेनेरेसनले दुःख नपाओस्। त्यसकारण मैले नेपाल समृद्ध हुनुपर्दछ र सुखी जनता हुनुपर्दछ भन्ने कुरा गरेको छु। अब यसमा सबै चिजहरू आइसकेका छ। दण्डहीनताको पनि कुरा उठाउनु भएको छ। दण्डहीनता भन्ने कुरा चाहिँ ठिक हो, दण्डहीनता हुनु हुँदैन, त्यसमा मेरो पनि सहमति छ। अब बाँकी कुराहरू केही रहे भने साथीहरूले
केही छ भने मात्रै हो।
केही छ भने दुईटै कुरा हो,
धन्यवाद।
हजुरले अघि एउटा नाम नलिकन कसैलाई इङ्गित गर्दै हुनुहुन्थ्यो, सरकारलाई आदेश दिने कोही व्यक्ति छ भनेर। केही समयमा फेरि अर्को एउटा प्रसङ्ग पनि जोड्नुभयो, वडाध्यक्षहरूको सेक्युरिटी बढाइएको छ, मेयरको सेक्युरिटी बढाइएको छ भन्नुभयो।
यो सिम्बोलिक कुरा हो,
सिम्बोलिकमा नबनाऊ, कृपया त्यो प्रश्न पारिदिउँ न।
होइन, त्यो सिम्बोलिक कुरा हो। जसलाई सेक्युरिटी दिएको छ सरकारलाई सोध्नु होला, जसले प्राप्त गरेको छ।
त्यो अगाडिको निर्देशन दिने पाउने, निर्देशन दिने र सेक्युरिटी पाउने एउटै व्यक्ति हो
त्यो पनि अब अलिकति खोजी गरौँ न।
सरकारलाई निर्देशन होइन, तपाईँको भर्जन
होइन, मैले चाहिँ नि त्यो यहाँहरूलाई भनिहालेँ, जानकारी गराइदिएँ मैले। अब जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे पत्रकार।
धन्यवाद।
र सबै साथीहरूलाई फेरि पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद सहित आफ्नो भनाइ टुङ्ग्याएँ।
सम्पूर्ण
धन्यवाद।